वालेन सरकारले डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ।
नेतृत्वविहीन भएको करिब 1.5 महिनापछि सर्वोच्च अदालतले अब नेतृत्व पाउँदैछ र सर्वोच्च न्यायालयको नेतृत्वमा पुग्दैछन् न्यायाधीश डाक्टर मनोज कुमार शर्मा। संसदीय सुनवाई समितिले अनुमोदन गरेमा डाक्टर शर्मा सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीश बन्नेछन्। सर्वोच्चको न्यायाधीश बनेको 5 वर्षमा 7000 भन्दा बढी मुद्दा फैसला गरेका शर्माले अब हजारौं मुद्दा फैसलाको मात्र होइन, मुलुकको समग्र न्याय सम्पादनको नेतृत्व गर्नेछन्। वैशाख 24 गते अपराह्न 5 बजे संवैधानिक परिषदको बैठक बस्दै गर्दा धेरैको चासो परिषदले के निर्णय गर्ला भन्नेमा थियो। प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष बालेन शाहले अघिल्लो दिन बैठकका लागि सूचना जारी गर्दा नै कार्यसूची अर्थात् एजेन्डा सार्वजनिक गरिसकेका थिए र त्यो एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस। सोही अनुसार संवैधानिक परिषदको बैठक बस्यो। बैठकमा न्याय परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिसका बारेमा छलफल भयो। फागुन 26मै न्याय परिषदले 6 जनाको नाम सिफारिस गरेको थियो। सिफारिसमा परेका थिए सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठ। संवैधानिक परिषदले यिनै 6 जना मध्येबाट एकजनाको नाम सिफारिस गर्नुपर्ने थियो। शर्माको नाम 4 नम्बरमा थियो।